त्यही धारा हो जुन धारा संसदले अनुमोदन गर्नुपर्छ।
गैर धाराबाट बनाइयो।
हो, त्यो गर्नु हुँदैन। अब यहाँभन्दा अगाडि पनि भएको यो तपाईँको चाहिँ के अरे 70 सालमा खिलराजजी आउनुभयो, उसलाई प्रधानमन्त्री किन दिएन?
70 सालमा।
उसलाई अध्यक्षमा दियो नि।
त्यही संविधानको चाहिँ नबाजियोस् भनेर।
हो। त
यद्यपि त्यो बेला संविधान चाहिँ अन्तरिम मात्रै थियो,
अन्तरिममा पनि त्यही थियो। सुन्नुहोस् न, त्यतिखेर पनि मेरो कन्सर्न छ कि भरत जंगम त्यसमा पनि कन्सर्न छ। के थियो भने तपाईँको यिनीहरूले 68 सालमा 64 सालमा संविधान बनाउनुको लागि तपाईँको चाहिँ नि अन्तरिम संविधान ल्याए 63 सालमा र संविधान सभाको चाहिँ नि परिकल्पना गरे।
72मा मात्रै बन्यो यो।
त्यो मुद्दा मैले दिएँ नि, त्यो मुद्दा खिलराज र मैले चाहिँ निर्णय गरेँ। खिलराजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, म वकिल थिएँ, उहाँ र म मात्रै एउटा कोठामा बसेर गरे निर्णय हो। यो कुरो पनि कतिलाई थाहा छैन, यो कुरो पनि बताइदिउँ भनेर अहिले कुरा निकालिहालेँ।
ठिक छ।
के थियो भने तपाईँको 69 सालको ज्येष्ठको 9 गते थियो। म पिटिसन लेख्ने निवेदक म थिएँ, खिलराजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो। मैले निवेदन दिएँ र यो तुरुन्तै खारिज हुनुपर्छ पहिलो संविधान सभा। यसले धेरैचोटि चाहिँ मतलब के आफ्नो म्याद थप्दै गयो, करोडौँ करोड रुपियाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ नोक्सान भइरहेको छ। संविधान 25 पेजको संविधान बनाउन सकेन, त्यस कारण यो संविधान सभाको आवश्यकतै छैन भनेर मैले प्लिड गरेँ।